मुक्तिनाथ हुनेछ। अहिले चाहिँ हामी कागबेनीमा छौँ। ल, कागबेनीको एकदमै मनोरम दृश्य, जताततै हिमालय हिमाल। हाम्रो चाबा रेडी भइसक्नु भएको छ। नजाऊ नजाऊ, आत्तिन्छ क्या, भाग्छ झन्। रेस्पेक्ट गर्नुपर्छ क्या, होइन? जाओस् न एकछिन छोडो, हामी चाहिँ कुर्ने एकछिन। हाम्रो यात्रा चाहिँ मुक्तिनाथ हुँदैछ है साथी हो। झन् माथि आयो, एकदमै जाडो भइरहेको छ है। माथि माथि हिउँ देखिराखेको अवस्था छ। एकदमै वेदर चाहिँ एकदमै क्लिन छ, राम्रो छ। चिसो चाहिँ अत्याधिक ड्राइभिङ हुनु।
हौ मान्छेलाई। चापाको ओभरटेकिङ ठिक छैन। चापा आज हतार छ है, चापा हतार छ क्या आज, म अचम्म लागिरहेको छ। हिजो अस्ति छ बिस्तारै कुदाउने, आज त आम्मामो। चापा त बाहुन हो नि खास, चापा राई बाहुन हो क्या। सब पूजापाठ गर्छ, बाहुनको पूजापाठ गर्छ। दिन चाहिँ साह्रै दामी है, दिन चाहिँ साह्रै दामी क्या आज। दिन क्या केही देखे भयो यार घामले।
हतारिरहेछ आज बाबा, अरू बेला खालि पछाडि हुने, आज खतरा हतारिरहेछ साथी। कहाँबाट के भइरहेछ?
पुरा हिँड्नुपर्छ नि।
यस्तो चाहिँ अब होइन, उसले भने जस्तै अर्को साम्पाङले भने जस्तै यस्ता नाथे। के हो र, हामीलाई चाहिँ नकुद्ने, कुद्या कुद्यै गर्ने। हाम्रो चाहिँ यहाँ गोप्रोहरू बोक्नु पर्दैन। यो चाहिँ फेरि यसको चाले कसो होला ल। ओ गुड, यतिको चाहिँ हुनु पऱ्यो है युवा भएपछि। यस, कुन ठाउँ रे भाइ यो? मुक्तिदास। गुड। अनि चापालाई त घोडा चाहिन्छ होला नि भरे नि, हिँड्नु सक्दैन, अल्टिट्युड लाग्छ क्या। ठिक छ नि होइन? मैले भनेको ठिक छ होइन कुरा? ल ल ठिक छ। ल सुगम सोल्टीलाई धेरै धेरै बधाई, शुभकामना है सफल यात्राको लागि। ओके ल, मेमोरी फुल भएछ, आफै हुन्छ। फोन राख नि। अँ छैन है त्यस्तो हावा चल, हावा बोल्दैन यहाँ, इनर्जी हाई, धेरै हाई हुँदैछ। मेरो पनि अवस्था त्यही हो, जति माथि गयो त्यति नै उत्साह, जोस, जागर बढिरहेको अवस्था हो। बुझ्यो नि? बाई सकर बाई। ल आज चाहिँ हामी यो कागबेनीबाट चाहिँ अब पोखरातिर लाग्दैछौँ र यहाँदेखि लगभग 165 किलोमिटर छ पोखरा। अब हामी पोखराबाट आज पोखरा बास बसेर चाहिँ भोलि फेरि हामी काठमाडौँ लाग्छौँ। वेदर एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। रोड पनि एकदम राम्रो छ है। अगाडि चाहिँ मेरो साथीहरू हो। मुस्ताङको मार्फाबाट अब यति राम्रो रोड हुँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। यति हावा पनि खतरा हावा चलिरहेको छ, फेरि हावा पनि है। आम्मामामा, वेदर पनि बेस्ट, रोड पनि बेस्ट, ठाउँ पनि बेस्ट है। यति हेर्नु न, यस्तो मजाको रोड छ, खाली फेरि हो। अनि जस हामी यहाँ आएको चाहिँ नो रिग्रेट्स एट अल, एकदमै मजा आयो। अलिकति माथि माथि चाहिँ अलिकति रोड नराम्रो छ, अनि तर पनि रमाइलो छ होइन, केही छैन। अनि खानाहरू पनि एकदमै फाइन, एकदम मिठो है। अप्पर मुस्ताङमा एकदम मिठो खाना, मिठो, जाडोले पनि होला सायद, रुचेर पनि होला। अनि लोवर मुस्ताङ त अब राम्रै छ होइन, अब फेसिलिटीको हिसाबले रोड पनि राम्रो भएकोले जस अब राम्रो छ है। मुस्ताङ एकदमै राम्रो ठाउँ, you guys will enjoy है, दामी छ।
हामी चाहिँ अब मनाङ मुस्ताङ, अप्पर मुस्ताङ सबै भिजिट गरेर चाहिँ हामी पोखरा फर्किसकेका छौँ। हाम्रो टोली सबै, हाम्रो टोली हो, हामी तिनजना हो होइन। र अब यहाँ चाहिँ हाम्रो अब 9 बजिसकेको छ। अब यहाँबाट चाहिँ हामी काठमाडौँ मुभ गर्छौँ। हाम्रो यात्रा एकदम सक्सेस भयो। कसैलाई घाउ चोटपटक होइन, एउटा भाइलाई अलिकति त्यो घाममा भिज्दाखेरि अलिकति लड्नु बाहेक अरू छ्यासै सिसै केही पनि भएन। अनि एकदमै हाम्रो यात्रा सफल भयो है, त्यसैमा हामी खुसी मनाउँछौँ। र वेदरले पनि एकदमै साथ दियो, कुहिरो भन्ने कुरा कतै पनि थिएन। हाम्रो खर्च कुरा गर्नुहुन्छ भने एभरेजमा तपाईँको जस्ट 14-15 हजारमा तपाईँको सबै गरेर होइन, बाइकमा पेट्रोल खाना गरेर तपाईँको 15,000 आसपासमा चाहिँ तपाईँहरू आउनु जानु पुग्दो रहेछ भन्ने कुरा चाहिँ हाम्रो क्यालकुलेट गरिसकेको छौँ।
50,000 बढी भयो, 15,000मा पुग्दैन अलिक।
जस्ट 15 आसपास भनौँ न एभरेजमा होइन। र त्यही हो। ल अब चाहिँ हामी काठमाडौँ लाग्छौँ र अब मेरो भिडियो चाहिँ अब यही एन्ड गर्छु है त। ल केटाहरू साथी लास्टमा केही छ भन्न
ल ल, ठिक छ, एकदम गुड।
ठिक छ, रेलगाडी छुटो, काठमाडौँको लागि रेलगाडी छुटो, आउने आउँदै गर्छन्।
होइन? यात्रा कस्तो भयो ओभरअलमा दुईजनालाई?
यात्रा बबाल बबाल।
बवाल बवाल बवाल।
है है, सबैजनालाई रिकमेन्ड गर्नु पनि गर्छु होला नि त होइन, आउनु भिजिट गर्नु भनेर होइन।
अब नेक्स्ट।
जो मनाङ मुस्ताङ होइन त्यो चाहिँ कुवाको भ्यागुता होइन त केटा।
हो,
ल एनिवेज
गुवाहाटी होला।
मुक्तिनाथसम्म आइपुगेपछि चाहिँ अप्पर चाहिँ पुग्नै पर्ने है।
ओके, ल ल ओके ल।